हाम्रो संस्कृति, हाम्रो संस्कार, ज्योतिष, वास्तुशास्त्र तथा विभिन्न धार्मिक कुराहरू बुझ्नको लागि अध्यात्म दर्शनलाई रोजौँ।
ॐ सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। ॐ कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। समादरणीय दर्शकवृन्द नमस्कार, राधे राधे। क्यामेराम्यान श्रद्धा नेपालका साथ कार्यक्रम प्रस्तोता म ऋषि नेपाल यहाँहरू समक्ष उपस्थित भइसकेको छु अध्यात्म दर्शन नामक युट्युब च्यानल मार्फत। दर्शकवृन्द, यहाँहरूले हामीलाई देश विदेशबाट हेरिरहनु भएको छ। यहाँहरू सबैलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, आज यहाँहरू समक्ष पाप मोचनी एकादशीको बारेमा चर्चा गर्नेछु। 2078 साल चैत 14 गतेको सोमबार पाप मोचनी एकादशी पर्न गएको छ। एकादशी तिथिको दिन तपाई हामी व्रत बस्छौँ। कतिपय भक्तजनहरू व्रत बस्नुहुन्छ भने कतिपय भक्तजनहरू व्रत बस्नुहुन्न। सक्नुहुन्छ भने व्रत बस्दाखेरि राम्रो, हाम्रो शरीर पनि स्वस्थ रहन्छ। व्रत बस्दाखेरि हामी फलाहार ग्रहण गर्छौँ अनि फलाहार ग्रहणका साथमा भगवानको चिन्तन मनन गर्छौँ। यसले के हुन्छ भन्दा हाम्रो शरीर पवित्र हुन्छ र हाम्रो मन भगवानमा लाग्छ। हाम्रो जीवात्मा, हाम्रो शरीरभित्र रहेको जीवात्मा परमात्माको नजिक रहने हुनाले गर्दाखेरि चाहिँ हाम्रो शरीर पनि पवित्र हुने, हामीले पुण्य पनि कमाउने भएको कारणले गर्दाखेरि एकादशीको व्रत हामी बस्ने गर्छौँ, जसलाई हामी उपवास भनेर पनि भन्छौँ। उपवासको अर्थ हुन्छ भगवानको नजिक बस्नु। महिनामा दुईटा एकादशी आउँछन्, कृष्ण पक्ष र शुक्ल पक्षमा। कृष्ण पक्षको एकादशीको दिन एकादशी तिथि अनि शुक्ल पक्षमा पनि एकादशी तिथि, दुईटा एकादशी तिथि आउँछन्, दुईटा एकादशी हुन्छन्। एकादशी तिथिको दिन व्रत उपवास बस्दाखेरि चाहिँ धेरै पुण्य प्राप्त हुन्छ। अब हाम्रो शरीर भनेको चाहिँ पाञ्च भौतिक शरीर हो। पृथ्वी, अप, तेज, वायु, आकाश पाँचवटा तत्त्वले मिलेर बनेको हाम्रो शरीर छ। हाम्रो शरीर त एक दिन नाश हुन्छ, तर हामी भित्र रहेको जीवात्मा कहिले पनि नाश हुँदैन, जुन अजर अमर छ। जो चाहिँ गीताले भनेको छ नित्य बुद्ध शुद्ध अनि चैतन्य स्वरूप छ भनेर भनेको छ। त्यस्तो हामी भित्र रहेको यो जीवात्मा, जुन जीवात्मा चाहिँ परमात्माको अंश हो जीवात्मा, यो जीवात्मालाई चाहिँ हामीले परमात्माको नजिक राख्ने प्रयत्न गर्नुपर्छ। त्यसो गर्दाखेरि हामी पवित्र हुन्छौँ र हाम्रो जिन्दगी पनि, हाम्रो जीवन पनि सफल हुन्छ। अब पाप मोचनी एकादशी भनेर भनिन्छ। पाप मोचनी, पापलाई नाश गर्ने भएको कारणले गर्दाखेरि यो एकादशीलाई पाप मोचनी भनेर भनिन्छ। छुटकारा दिलाउने, नाश गर्ने पापलाई भएको कारणले गर्दाखेरि यो एकादशीलाई पाप मोचनी एकादशी भनेर भनिन्छ। एकादशी महात्म्यमा यसको कथा आउँछ। भगवान श्रीकृष्णलाई युधिष्ठिरजीले सोध्नुहुन्छ, हे प्रभु, कुनै यस्तो व्रत उपवास छ भने बताइदिनुहोस् न, जुन व्रत उपवास बस्दाखेरि चाहिँ सम्पूर्ण पापहरू नाश हुन्, सम्पूर्ण पापहरूबाट छुटकारा पाइयोस् भनेर युधिष्ठिरजीले भगवान कृष्णलाई सोध्नुहुन्छ भने मान्धाताले लोमस ऋषिलाई सोध्दछन्। अनि लोमस ऋषिले मान्धातालाई बताएको र भगवान श्रीकृष्णले युधिष्ठिरलाई बताएको कथा एकादशी महात्म्यमा आउँछ। कथा कस्तो छ भन्नुहुन्छ भने प्राचीन समयमा चैत्ररथ नाम गरेको एउटा वन हुन्छ। त्यो वनमा धेरै ऋषि मुनिहरू गएर चाहिँ त्यहाँ तपस्या गर्नुहुन्छ। स्वयं स्वर्गका देवता इन्द्र पनि त्यहाँनिर आउँछन्। त्यहाँनिर अत्यन्त सुन्दर रमणीय त्यो चैत्ररथ नाम गरेको वनमा अप्सराहरू पनि आउँछन्। त्यहाँनिर त्यो रमणीय दृश्यमा चाहिँ आफूलाई आनन्दित बनाउनको लागि, खेल्नको लागि, मनोरञ्जन गर्नको लागि कतिपय त्यो वनमा आउँछन् भने कतिपय चाहिँ ऋषि मुनिहरू चाहिँ त्यहाँ तपस्या गर्न जानुहुन्छ। अब त्यो तपस्या गर्न जाने त्यो चैत्ररथ नाम गरेको वनमा मेधावी ऋषि, जो च्यवन ऋषिका पुत्र मेधावी ऋषि पनि जानुहुन्छ, त्यहाँ तपस्या गर्नुहुन्छ। तपस्या गर्ने क्रममा एउटी मञ्जुघोषा नाम गरेकी अप्सरा त्यहाँनिर आउँछिन्। अप्सराले विभिन्न हाउभाउ देखाएर गीतहरू गाएर, बाजाहरू बजाएर मोहित गर्ने प्रयत्न गर्दछिन्। अनि अन्ततोगत्वा मेधावी ऋषि मोहित हुनुहुन्छ। मोहित भइसकेपछि मञ्जुघोषासँगै बस्न लाग्नुहुन्छ। धेरै समयसम्म मञ्जुघोषासँग बस्नुहुन्छ। अब धेरै समय बितिसकेपछि एक दिन मञ्जुघोषाले भन्छिन्, अब म जान्छु, हे पतिदेव मलाई जाने आज्ञा दिनुहोस्, म आफ्नो लोक जान्छु, आफ्नो धाम जान्छु भनेर भन्छिन्। त्यतिखेर मेधावी ऋषिले भन्नुहुन्छ, अरे यति छिटै, म त तृप्त भएकै छुइनँ भनेर मेधावी ऋषिले भन्नुहुन्छ। यति काममा यति व्यस्त, यति व्यस्त काममा यति चाहिँ मोहित भएर, काम वश भएर चाहिँ मञ्जुघोषासँग समय बिताउनुहुन्छ कि धेरै समय बितेको पनि उहाँलाई अत्तो पत्तो हुँदैन। काममा मोहित भएर, उनको रूपमा, मञ्जुघोषाको रूपमा मोहित भएर सम्पूर्ण चिजहरू त्यागेर केवल मञ्जुघोषाको पछि लागेर रहनुहुन्छ। यसरी रहने क्रममा चाहिँ एक दिन उहाँले यसो सन्ध्यावन्दन गरिसकेपछि यसो ध्यान दृष्टिले हेर्नुहुन्छ, म मञ्जुघोषासँग कति वर्ष बसेछु भनेर यसो हेर्दाखेरि त 57 वर्ष बितिसकेको हुन्छ। ओहो हेर, मेरो 57 वर्ष त त्यत्तिकै बितेछ, काममा लिप्त भएर, भोग वासनामा लिप्त भएर मेरो बितेछ 57 वर्ष भन्ने थाहा हुन्छ। थाहा भइसकेपछि खुब गाली गर्नुहुन्छ मञ्जुघोषालाई, ओहो तिमीले त मलाई मोहित पार्यौ, म त तपस्यामा लीन भएको व्यक्ति, लीन हुन्थे, म भगवानको बाटोमा लागेको थिएँ, भगवानको प्राप्तिको बाटोमा लागेको थिएँ, तिमीले मलाई मोहित पारेर जालमा तिमीले मलाई पार्यौ, मेरो हेर 57 वर्ष त्यत्तिकै गएछ भनेर खुब रिसाउनुहुन्छ। त्यसपछि अब रिसाउनुहुन्छ उहाँ। रिसाइसकेपछि अब मञ्जुघोषालाई उहाँले श्राप दिनुहुन्छ, तिमीले मेरो 57 वर्ष त्यत्तिकै बिताइदियौ, मलाई भोग वासनामा लिप्त पारेर तिमीले मेरो 57 वर्षलाई खेरा जान दियौ, तिम्रो कारणले मेरो 57 वर्ष खेरा गयो, त्यसकारण तिमी पिशाचिनी हुनु परोस् भनेर श्राप दिनुहुन्छ मेधावी ऋषिले। त्यसपछि हात जोडेर मञ्जुघोषाले भन्छिन्, हे पतिदेव, हे ऋषि, हजुर त ज्ञानी हुनुहुन्छ, यो हजुरले जुन मलाई श्राप दिनुभयो यो श्रापबाट मुक्त हुने कुनै उपाय छ भने बताइदिनुहोस् न, म हजुरको श्रापलाई स्वीकार गर्छु तर मलाई उपाय पनि बताइदिनुहोस् हे पतिदेव, हे ऋषि भनेर मञ्जुघोषाले प्रार्थना गर्दछिन्। प्रार्थना गरिसकेपछि मेधावी ऋषिले भन्नुहुन्छ, चैत महिनाको कृष्ण पक्षको एकादशी तिथि छ, त्यो एकादशी तिथि भनेको पाप मोचनी एकादशी हो। त्यो पाप मोचनी एकादशी तिथिको दिन तिमीले व्रत उपवास बस्यौ र लक्ष्मीनारायणको पूजा अर्चना गर्यौ अनि त्यो दिन तिमीले नियमपूर्वक बसेर, जागरण बसेर भोलिपल्ट उद्यापन आदि तिमीले गर्यौ भने तिम्रा सम्पूर्ण पापहरू मोचन हुनेछ, सम्पूर्ण पापहरूबाट तिमीले छुटकारा पाउनेछौ भनेर उपाय पनि बताइदिनुहुन्छ। त्यसपछि मेधावी ऋषि फर्केर घर आउनुहुन्छ। च्यवन ऋषि आफ्नो पितालाई प्रणाम गर्नुहुन्छ, साष्टाङ्ग दण्डवत गर्नुहुन्छ। त्यसपछि च्यवन ऋषिले भन्नुहुन्छ, बाबु यतिका दिन तिमी कहाँ गयौ? तिमी जस्तो तपस्या गर्ने व्यक्ति कहाँ मोहित भएर स्त्री वशमा परेर तिमीले आफ्नो जीवन चाहिँ गुमायौ, तिमीले धेरै वर्ष तिमीले गुमायौ भनेर पिता च्यवन ऋषिले भन्नुहुन्छ। त्यसपछि हात जोडेर मेधावी ऋषिले भन्नुहुन्छ, हे पिताजी, मबाट गल्ती भयो, मेरो 57 वर्ष त्यत्तिकै बितेर गयो, भोग वासनामा बितेर गयो, मैले धेरै पाप कर्म गरेँ, हे पिताजी यो पापबाट छुटकारा पाउनको लागि मैले के गर्नुपर्छ भनेर सोध्नुहुन्छ मेधावी ऋषिले। सोधिसकेपछि च्यवन ऋषिले भन्नुहुन्छ, बाबु चैत महिनाको कृष्ण पक्षको एकादशी तिथि, जुन एकादशी तिथि चाहिँ पापमोचनी एकादशी हो, त्यो पापमोचनी एकादशी तिथिको दिन तिमीले व्रत उपवास बस्यौ भने तिम्रा सम्पूर्ण पापहरू मोचन भएर जानेछन्, सम्पूर्ण पापहरूबाट तिमीले छुटकारा पाउनेछौ र तिमीले पुण्य प्राप्त गर्नेछौ। तिमीले पापमोचनी एकादशीको दिन तिमीले व्रत उपवास बस्नु बाबु भनेर च्यवन ऋषिले सल्लाह दिनुहुन्छ। सल्लाह दिइसकेपछि समय बित्दै जान्छ। समय बित्दै जाने क्रममा चैत्र कृष्ण पक्षको एकादशी तिथि अर्थात् पापमोचनी एकादशी तिथि आउँछ। आइसकेपछि पिताजीको आज्ञा अनुसार, पिताजीले भने अनुसार मेधावी ऋषिले व्रत उपवास बस्नुहुन्छ, राति जागरण बस्नुहुन्छ, भोलिपल्ट उद्यापन गर्नुहुन्छ अनि सम्पूर्ण पापहरू उहाँका छुटेर जान्छन्, मोचन भएर जान्छन्। यसरी चाहिँ मेधावी ऋषिले र मञ्जुघोषाले पनि पापमोचनी एकादशी तिथिको दिन व्रत उपवास बसेर आफ्ना सम्पूर्ण पापहरू पखालेको यो कथा एकादशी महात्म्यमा हामी पाउँछौँ। यहाँहरू समक्ष मैले राखेँ। हामीबाट पनि जानेर अथवा अन्जानमा कुनै पापहरू भएका छन् भनेदेखि हामीले पापमोचनी एकादशी तिथिको दिन व्रत उपवास बस्यौँ भने हाम्रा पनि सम्पूर्ण पापहरू नष्ट भएर जान्छन्। यहाँहरूलाई यो पापमोचनी एकादशी तिथिको दिन यहाँहरू समक्ष सम्पूर्ण भक्तजनहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र अब प्राविधिक मित्र श्रद्धा नेपालका साथ कार्यक्रम प्रस्तोता म ऋषि नेपाल यहाँहरू समक्ष बिदा हुने अनुमति चाहन्छु। हस्त नमस्कार, राधे राधे।